पाएको छौँ। अहिले हामी सरकारमा त छैनौँ, 5-10 जनाले देश छोडेर गइसक्नुभयो। हामी अहिले सरकार तत्काल भएको तत्काल रोक्न सक्थ्यौँ, हामी छैनौँ। सरकार पनि चुनावै लागेको कारणले गर्दाखेरि हामी भन्नु छैन। तर उहाँहरू जुनसुकै ठाउँमा भए, जो जति जहाँ भागे पनि अन्तर्राष्ट्रिय सम्बन्धले दिने, कानुनले दिने गरी चाहिँ हामीले उहाँलाई संसारको जुनसुकै कुनामा भए पनि लिएर आएर उहाँलाई कानुनी कटघरामा चाहिँ राख्छौँ। समस्या यहीँनिर छ, सबभन्दा ठुलो समस्या। यहाँ को मन्त्री बन्छ, को प्रधानमन्त्री बन्छ र को तपाईँ सभामुख के के बन्छ भन्ने कुरा भन्दा पनि यो जिम्मेवारी के हो, जो योग्य छ। हिजोको दिनमा लुछा चोरी पुकार बमले जुन जुन ठाउँमा योग्यता राख्छ त्यो ठाउँमा उसले दाबी पनि गर्छ। कसैले दिने होइन, कसैले टिका लाउने, कसैले के गर्ने, कसैले गर्ने होइन। यो क्षेत्रको सांसद बनेर जाँदै गर्दाखेरि विगतको 22 वर्षसम्म गरेको कामहरूदेखि लिएर
तपाईँको मतदाताले चाहिँ तपाईँलाई केही बनेको हेर्न चाहिरहेको छ भन्न
होइन, त्यो स्वाभाविक हो। म अब स्वाभाविक हो, त्यो स्वाभाविक हुँदै गर्दाखेरि फेरि तपाईँको मन्त्रालय जम्मा 22 कति 20-22 मात्र हुन्छ। सांसदहरू जितेर आउँदै गर्दाखेरि झन्डै झन्डै अब 250 जना मध्येमा झन्डै 200 जना पुग्छ। अब 200वटा मन्त्रालय त मिल्दैन नि त, होइन?
एउटा राष्ट्रिय राजनीतिको कुराकानी गरिराख्दाखेरि यो दुई तिहाई बहुमत भन्ने चिज चाहिँ ठुला राजनीतिक दलका ठुला नेताहरू माधव नेपाल, प्रचण्ड, केपी ओलीले पनि धान्न नसकेर यो पार्टी नै विभाजित भएको इतिहास त्यति सुदूरको इतिहास त होइन हाम्रो नेपालमा। अब यस्तो स्थिति नआउला भनेर भन्न सकिँदैन। त तपाईँहरूको यसको तयारी चाहिँ के छ? यो भूकम्प त आइहाल्यो भनेदेखि यसको तयारी चाहिँ के छ?
यो सुरु भएको छ नि। अनि
अब विजय उन्मुख हुनुभएको छ, औपचारिक परिणाम केही बेर पछाडि आउँछ। अब कस्तो महसुस गर्नु भएको छ भनेर चाहिँ म सोध्दिनँ तपाईँलाई।
हजुर
अब जिम्मेवारीको पहाड अलिकति ठुलो देखिएको छ।
हजुर
अब यो पुरा गर्नको लागि तपाईँको पहिलो पाइला चाहिँ कहाँबाट चाल्नुहुन्छ?
पहिलो पाइलो त अब यही क्षेत्र नम्बर 4बाटै यो म यो ठाउँमा पुग्नु भनेको चाहिँ हामी सबै एउटा कलेक्टिभ होइन, एउटा सामूहिक रूपमा हामी यो ठाउँमा पुग्नु हो। यो ठाउँले इतिहास रचेको छ। विगतका जति पनि चुनाव छन् त्यो चुनावको सबै रेकर्डहरू तोडेको छ। व्यक्तिगत मत ल्याउने कुरामा, मतान्तरको कुरामा र सबै पार्टी एकतिर रासोपा एकतिर भन्ने खालको हिसाबमा, त्यो हिसाबले त्यो फेरि ठुलो जिम्मेवारी पनि एउटा चुनाव जित्नको लागि चाहिँ राखेको नम्बर मात्र होइन। यो क्षेत्रले चाहिँ यो उम्मेदवारको रूपमा जाँदै गर्दाखेरि, प्रतिनिधिको रूपमा, सांसदको रूपमा जाँदै गर्दाखेरि चाहिँ यो क्षेत्रले दिएको सबैभन्दा ठुलो विश्वास हो। त्यो एउटा विश्वास के हो भनेपछि यो ठाउँले जुन विगत 30-40 वर्षदेखि जे भोग्नु पर्यो, यो शास्ति खेप्नु पर्यो र सम्भावना हुँदै हुँदै पनि खुम्चिनु पर्यो, सो त्यसलाई निकास दिनको लागि चाहिँ अत्याधिक अहिले पनि लगभग लगभग सबै निर्वाचन क्षेत्रहरूमध्येमा त्यो हेर्नुभयो भने त्यो मतान्तरको हिसाबले पनि, इतिहास तोडेको हिसाबले पनि र नयाँ विरासत या नयाँ तपाईँको जुन एउटा यो अभियान होइन हामीले लिएको थियौँ, कम्तीमा पनि एकल बहुमतको सरकार, बेस्ट केस सिनेरीमा चाहिँ दुई तिहाईको सरकार भन्ने चाहिँ लगभग लगभग हामी त्यसको बिचमा छौँ। एकल बहुमत त कन्फर्मै भइसक्यो, तर दुई तिहाई र एकल बहुमतको बिचमा चाहिँ सकेसम्म अझै पनि नतिजाहरूको जुन ट्रेन्डिङको हिसाबले हेर्नुभयो भने करिब करिब हामी दुई तिहाईतिर पुग्छौँ कि भन्ने खालको हिसाबमा छ। त्यो कारणले गर्दाखेरि त्यो ठुलो जिम्मेवारी हो, त्यो ऐतिहासिक जिम्मेवारी भयो। र फेरि विशेष यो चुनाव विशेष पनि भएको कारणले गर्दाखेरि, किन भर्खरै 76 जना जेनजी तपाईँको शहीद हुनुभएको छ, सरकारले 45 जना जति राखेको छ। उहाँहरूले माग गर्नुभएको अनुसारले र मैले केन्द्रीय वार्ता संयोजकको रूपमा भएर जेनजी लगायतका साथीहरूलाई एक ठाउँमा ल्याएर 4-5 महिनाको वार्ता गरिसकेपछि हामीले राखेको सबभन्दा प्रमुख मुद्दाहरूमा चाहिँ र जेनजीले पनि उठाएको मुद्दामा चाहिँ भ्रष्टाचारमा चाहिँ शून्य सहनशीलता, निर्मम तरिकाले हामीले केही रिपोर्ट पनि पाएको छौँ। अहिले हामी सरकारमा त छैनौँ, 5-10 जनाले देश छोडेर गइसक्नुभयो। हामी अहिले सरकार तत्काल भएको तत्काल रोक्न सक्थ्यौँ, हामी छैनौँ। सरकार पनि चुनावै लागेको कारणले गर्दाखेरि हामी भन्नु छैन। तर उहाँहरू जुनसुकै ठाउँमा भए, जो जति जहाँ भागे पनि अन्तर्राष्ट्रिय सम्बन्धले दिने, कानुनले दिने गरी चाहिँ हामीले उहाँलाई संसारको जुनसुकै कुनामा भए पनि लिएर आएर उहाँलाई कानुनी कटघरामा चाहिँ राख्छौँ। र हामीले भन्दै आएको कुरा के छ भनेपछि बदला र प्रतिशोधको राजनीति हामी बन्द गर्छौँ, तर न्यायको राजनीति सुनिश्चित गर्छौँ। भ्रष्टाचारमा शून्य सहनशीलता, सुशासन र युवाहरूले चाहिँ यही देशमा भविष्य देख्न पाओस् भन्नको लागि चाहिँ विशेष गरी जेनजी जनआन्दोलनले उठाएको जुन मुद्दा छ त्यसलाई बोकेर र बाँकी रहेको हाम्रो यो क्षेत्रको कुराहरूदेखि लिएर समग्र देशको कुराहरूदेखि लिएर जियोपोलिटिक्सको कुराहरूदेखि लिएर अहिले जति पनि तपाईँको देश संसारभरि चलिरहेको छ, एकदम ठुलो चुनौतीको बिचमा आएको छौँ। यो जिम्मेवारी पनि एकदम ठुलो चुनौतीको रूपमा छ। त्यो कारणले गर्दाखेरि तर यति भन्दै गर्दाखेरि हामी विश्वस्त केमा थियौँ र म आफैले पनि यो क्षेत्रसँग भनेको थिएँ कम्तीमा 10 देखि 15 हजारको मतान्तर चाहिँ मैले अगाडि नै भनेको थिएँ। हामी मतान्तर बढाउनमा लागेको छौँ भनेको थिएँ। हामी कुनैसँग हाम्रो कुनै पनि पार्टी कुनै पनि व्यक्तिसँग चाहिँ हाम्रो प्रतिस्पर्धा थिएन नै मैले भने। बारम्बार उहाँले भन्नुहुन्थ्यो को मान्छे कुन पार्टी भने, किन हामीले के भन्थ्यो त्यो प्रवृत्ति थियो। सो त्यो प्रवृत्ति चिर्नको लागि चाहिँ हामीले के गर्दैछौँ त यो अभियानको एउटा सिर्जना गऱ्यौँ, अभियानको परिकल्पना गऱ्यौँ। त्यो कल्पना गरिसकेपछि हामी सबै वैकल्पिक भनिएका शक्तिहरू, नयाँ भनिएका शक्तिहरू, स्वतन्त्र भनिएका शक्तिहरू र पछिल्लो समय जेनजी शक्तिहरूलाई एक ठाउँमा लिएर आएर हाम्रो एउटै मात्र उद्देश्य के थियो भनेपछि कम्तीमा चाहिँ एकल बहुमतको सरकार होइन भने बेस्ट केस सिनेरियोमा चाहिँ दुई तिहाई सरकार, त्यसको उन्मुख छौँ। जिम्मेवारी बढी छ। यो उत्साह, उत्सव र जुन एउटा सम्भावनाको ढोका जुन खोलेको छ, 30-40 वर्षदेखि नभएको कुराहरू हामीले कायपलट गर्ने, झुटो बोल्ने होइन, तपाईँको एकदम ठुलो अफवाह फैलाउनु भन्दा कम्तीमा पनि 5 वर्षमा चाहिँ हामीले यस्तो सोलिड फाउन्डेसन बनाउँछौँ, त्यो बेस बिल्ड गर्छौँ र अब आउने पुस्तालाई म मेरो आफ्नो राजनीतिक करियर र सामाजिक करियर 2004देखि 2026 हुँदै गर्दाखेरि 22 वर्ष फेरि अर्को पुकार बमले 22 वर्ष सामाजिक राजनीतिक आन्दोलन गर्नु नपरोस्। आउने पुस्ताको लागि चाहिँ 5देखि 10 वर्षमा उसले आफूले पढ्ने, काम गर्ने, अनुभव लिने, डेलिभर गर्ने, जाने त्यो खालको प्रणालीको विकास गर्नको लागि चाहिँ हामी 5 वर्ष काम गर्छौँ र बाँकी रहेको शिक्षा, स्वास्थ्य, रोजगारी, मेरै क्षेत्रमा 52% महिलाहरू हुनुहुन्छ, उहाँहरू गृहिणीको रूपमा हुन्छ, कसैले काम सोध्दै गर्दाखेरि काम छैन भन्नुहुन्छ होइन, तर उहाँहरूलाई पनि हामीले उद्यमशीलतासँग जोड्ने, तपाईँको जुन यो इन्डस्ट्रियलाइजेसनसँग जोड्नेदेखि लिएर कतिवटा कुराहरूमा लाखौँ तीसौँ लाख महिलाहरू घरमा बसेको हुनुहुन्छ। सो उहाँहरूलाई पनि हामीले के भन्छ नीति निर्माणको तर्फबाट के भन्छ उद्यमशीलतासँग जोड्नलाई पनि हामीले एकदम विशेष जोड दिएको छौँ।
अब यो भनिराख्दाखेरि चाहिँ यो काठमाडौँ क्षेत्र नम्बर 4 को विशेषता चाहिँ के छ भने यहाँ त हारेको मान्छे पनि उपराष्ट्रपति बन्ने छ। अब तपाईँ त यहाँ विजयी हुनुभएको छ। अब तपाईँको पार्टीले चाहिँ तपाईँलाई के देला भन्ने अपेक्षा गर्नुभएको छ कि छैन?
हो, समस्या यहीँनिर छ, सबभन्दा ठुलो समस्या। यहाँ को मन्त्री बन्छ, को प्रधानमन्त्री बन्छ र को तपाईँ सभामुख के के बन्छ भन्ने कुरा भन्दा पनि यो जिम्मेवारी के हो, जो योग्य छ। हिजोको दिनमा लुछा चोडी पुकार बमले जुन जुन ठाउँमा योग्यता राख्छ त्यो ठाउँमा उसले दाबी पनि गर्छ, कसैले दिने होइन, कसैले टिका लाउने, कसैले के गर्ने, कसैले गर्ने होइन। यो क्षेत्रको सांसद बनेर जाँदै गर्दाखेरि विगतको 22 वर्षसम्म गरेको कामहरूदेखि लिएर
तपाईँको मतदाताले चाहिँ तपाईँलाई केही बनेको हेर्न चाहिरहेको छ भन्न खोजेको।
होइन, त्यो स्वाभाविक हो। म अब स्वाभाविक हो, त्यो स्वाभाविक हुँदै गर्दाखेरि फेरि तपाईँको मन्त्रालय जम्मा 22 कति 20-22 मात्र हुन्छ। सांसदहरू जितेर आउँदै गर्दाखेरि झन्डै झन्डै अब 250 जना मध्येमा झन्डै 200 जना पुग्छ, अब 200वटा मन्त्रालय त मिल्दैन नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ योग्यता, क्षमता र अनुभवको आधारमा चाहिँ मन्त्रालय लगायतका अब 2500 त नियुक्तिहरू छ होइन। त्यो कारणले गर्दाखेरि कामहरू छ, तपाईँको संसदीय समितिहरू छ नि त, सबैजना मन्त्रीकै कुराहरूदेखि लिएर होइन सभामुखकै कुराहरूदेखि लिएर आउन सक्छ। त्यो आउँदै गर्दा ठिकै हो, एकदम उहाँहरूले जुन एउटा इच्छा अपेक्षा राख्नु भएको छ त्यो स्वाभाविक पनि हो, तर यो पार्टीले निर्णय गर्ने कुरा हो, सामूहिक रूपमा गर्ने निर्णय हजुर।
अर्को एउटा कुरा चाहिँ जनमानसमा लागिरहेको छ, तपाईँ पनि वार्ता कमिटीमा हुनुहुन्छ, मैले तपाईँलाई भने पनि थिएँ जति बेलासम्म चुनाव चल्छ म राष्ट्रिय राजनीतिमा चाहिँ कुरा गर्दैन भनेको थिएँ। तर एउटा राष्ट्रिय राजनीतिको कुराकानी गरिराख्दाखेरि यो दुई तिहाई बहुमत भन्ने चिज चाहिँ ठुला राजनीतिक दलका ठुला नेताहरू माधव नेपाल, प्रचण्ड, केपी ओलीले पनि धान्न नसकेर यो पार्टी नै विभाजित भएको इतिहास त्यति सुदूरको इतिहास त होइन हाम्रो नेपालमा। अब यस्तो स्थिति नआउला भनेर भन्न सकिँदैन। त तपाईँहरूको यसको तयारी चाहिँ के छ? यो भूकम्प त आइहाल्यो भनेदेखि यसको तयारी चाहिँ के छ?
म लगायतका थुप्रै साथीहरू जो हिजोको विगतमा लामो अनुभव लिएर सामाजिक राजनीतिक आन्दोलनबाट आउनु भएको छ, हामीले के भनेको छौँ भनेपछि यो सामान्य चुनाव पनि होइन, यो सामान्य जनादेश पनि होइन। हामीलाई फेरि पुरानो पार्टीहरूले जस्तो 30-40 वर्ष चाहिँ हामी रजाइ गरेर चाहिँ हामी गरिहाल्छौँ, हरेक 5-5 वर्षमा झुट बोल्ने फकाउने भनेको हामीलाई त्यो जनादेश छैन। हामीलाई दिएको जनादेश हामीले स्पष्ट रूपमा एकदम आत्मा एकदमै त्यो मनमा लिएर के छ भनेपछि 5 वर्ष हो हामीले गर्नुपर्ने, 5 वर्ष, तर के हुन्छ स्थिर रूपमा। त्यसले गर्दाखेरि हामीले के हुन्छ प्रधानमन्त्री नै तोकेर अगाडि गएको इतिहासमा पहिलो पार्टी तपाईँको नेपालसँग जोडेको अभियानको रूपमा हामीले हाम्रो अहिलेको सम्भावित मात्रै नै भइसक्नु भएको, अब घोषणा मात्र हुनु बाँकी छ, प्रधानमन्त्री बालेन्द्र शाह जसले अभियानको नेतृत्व गर्नुहुन्छ। यता पार्टीको स्ट्रक्चरसँग जोडेको पार्टमा चाहिँ श्रद्धेय एकदम आदरणीय दाइ रवि लामिछानेज्यूको नेतृत्वमा डिपी अर्यालजी लगायतहरूले चाहिँ सङ्गठन हेर्ने, इन्स्टिट्युसन हेर्ने कुराहरू भयो, विधानको कुराहरू आउँछ। र अर्को नीति नियम तहसँग जोडेको पार्टमा चाहिँ थर्ड प्रोसेसको कुराहरूमा चाहिँ के गर्ने भन्दा डाक्टर सोनिमजीको के अरे नेतृत्वमा शिशिर खनाल, पुकार बम जस्ता मान्छेहरू जो हामी त्यसमा छौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले त्यो तिनवटा सेक्टरमा चाहिँ एउटा अभियान, एउटा सङ्गठन र अर्को तपाईँको नीतिकोसँग जोडेको पार्टमा एकदमै त्यसैमा हामी अगाडि बढ्छौँ। र बाँकी रहेका सांसदहरूदेखि लिएर जति पनि साथीहरू छ उहाँहरूलाई पनि जसले अभियानमा लिड गर्न चाहनुहुन्छ उहाँहरू त्यो अभियानमा बालेनजीको नेतृत्व लगायतमा जानुहुन्छ, जसको सङ्गठनसँग जोडेको सङ्गठन विस्तारदेखि लिएर यावत रूपमा हुन्छ त्यहाँ रविजीको नेतृत्वमा हुन्छ। र बाँकी रहेको पढाइ लेखनदेखि लिएर अब त्यो यति धेरै कुराहरू अध्ययन गर्नुपर्नेछ, कम्पेरिटिभ एनालाइसिसहरू गर्नुपर्नेछ, संविधान पुनर्लेखन गर्दै गर्दाखेरि त्यहाँभित्र भएका कमी कमजोरी गर्नुपर्नेछ। त्यो थुप्रै कुराहरूमा डाक्टर सोनी वाग्ले लगायतको नेतृत्वमा चाहिँ शिशिर खनाल, पुकार बम लगायतका साथीहरू चाहिँ त्यसमा आउँछौँ। त्यसले गर्दाखेरि हामीलाई अब अलिकता च्यालेन्ज भनेको हाम्रै आफ्नै संरचनाभित्र चाहिँ साथीहरूलाई यो फ्रन्टहरूमा कसरी राख्ने भन्ने छ। सो हामी तयार छौँ र तपाईँले भनेको अनुसारमा चाहिँ यदि हामी त्यसमा तयार हुन्थेनौँ भने अहिले पनि तपाईँको यो जित्दै गर्दाखेरि जित्नुभन्दा अगाडि एउटा प्रधानमन्त्री, जितिसकेपछि अर्को जुन लुकाउने परम्परा छ र दुई दुई ठाउँबाट हारिसकेको मान्छे पनि प्रधानमन्त्री जुन खालको एउटा परम्परा छ, त्यो त होइन, त्यो छुट छ।
जस तपाईँहरू मातिनुहुन्न भन्ने कुरा के भयो? किनभने तपाईँहरूको त प्रतिपक्षी नहुने भयो नि त। अब यो चाहिँ फेरि पार्टीले कुनै गल्ती गर्यो भनेदेखि चाहिँ तपाईँहरू फेरि बोल्नुहुन्छ कि हुन्न भन्ने पनि प्रश्न आइरहेको छ।
होइन, फेरि यस्तो छ, प्रतिपक्ष होइन, यस्तो प्रतिपक्ष छ नि त, जेनजीहरू त अझ पनि सडकमै छ नि त, होइन, ठुलो पङ्क्ति त सडकमा छ नि त, जसले हामीलाई आज जितेर पठाउनु भएको छ उहाँहरू पनि त तपाईँको प्रतिपक्ष हो नि त, होइन। सो यो त यो विशेष अनुरोध पनि हो, सरकारमा हामी जान्छौँ होला, मन्त्रालय बनाउँछौँ होला, मन्त्रीको रूपमा काम गर्छौँ होला, तर जसले हामीलाई मत दिनुभएको छ, मैले बारम्बार भनेको सबैभन्दा बढी शङ्का, सबैभन्दा बढी जवाब र सबैभन्दा बढी प्रश्न कसैले गर्नुपर्छ त्यो रासोपा हो। र जसले हामीलाई मत लगानी गर्नुभएको छ, मतदाताको रूपमा होइन, मतदानको हिसाबमा होइन, जसले हामीलाई मत लगानी गर्नुभएको छ उहाँहरूले एक एक मतको तपाईँको हिसाब किताब चाहिँ रासोपासँगै खोज्नुपर्छ। म यति चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
10 मिनट।